यदि तपाईँ नेपालबाट अमेरिका पलायन हुनुभएको छ वा अमेरिका घुम्न जानुभएको छ वा कोही आफन्त अमेरिकामा हुनुहुन्छ भने तपाईँलाई पक्कै पनि थाहा छ कि नेपालमा पाउने कोका कोला र अमेरिकामा पाउने कोका कोलाको स्वाद फरक छ। यति फेमस कोका कोलाको स्वाद फरक हुनुको मुख्य कारण अमेरिकामा पाउने कोका कोलालाई गुलियो बनाउन सुगर क्यान अर्थात् उखुको सट्टा मकै प्रयोग गरिन्छ। कोका कोलालाई सस्तो बनाउन हाई फ्रुक्टोज कोर्न अर्थात् मकै प्रयोग गरिएको हो। अमेरिकामा पनि अब कोका कोलामा सुगर क्यान प्रयोग गर्ने कुरा राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्विटर मार्फत सङ्केत गरेका छन्। यदि त्यस्तो हो भने अमेरिकाले ब्राजिल, भारत अथवा मेक्सिकोबाट उखु आयात गर्नुपर्ने हुन्छ। तर अमेरिकाले भर्खरै ब्राजिलमाथि 50%, भारतमाथि 50% र मेक्सिकोमाथि 25% ट्यारिफ लगाएको छ। विश्वमा सबैभन्दा धेरै सुगर क्यान उत्पादन गर्ने देशहरू ब्राजिल र भारतबाट आयात गर्दा निकै महँगो पर्न जान्छ। छिमेकी देश मेक्सिकोबाट आयात गर्दा सस्तो त पर्न जान्छ, तर ब्राजिल र भारत जति मेक्सिकोमा सुगर क्यान उत्पादन हुँदैन, जसले अमेरिकामा पनि कोका कोलाको प्राइस बढ्ने देखिन्छ।